विचार र व्यवहार, यिनीहरूको पवित्र योग, यसबाट योगलाई बढी सूत्रीकृत गरियो कपिल मुनिको समयमा। पछिल्लो समय आएर ईसापूर्व 200 वर्षदेखि ईसाको 200 वर्ष अथवा अहिलेभन्दा 1800 देखि 2200 वर्षको समयको बिचमा अर्घाखाँचीका पतञ्जलि, ऋषि पतञ्जलि, महर्षि पतञ्जलि योगलाई व्यवस्थित ढङ्गले प्रस्तुत गर्नुभयो। आज प्रचलित योग, आजको योग जसलाई योग भनेर हामी भन्छौँ, आजको प्रचलित योग पतञ्जलिले विकास गर्नुभएको योग, जसका चार पाद अथवा चारवटा शाखा छन्, चारवटा अध्याय छन्, चारवटा बाटा छन्, चारवटा चरण छन्, जसलाई हामीले चार पाद भन्ने गरेका छौँ। चार पादमा पहिलो पाद गन्तव्य पुग्ने कहाँ हो त, कहाँ पुग्ने हो भन्दा समाधिमा पुग्ने हो। त्यसकारण समाधि पाद पहिलो पाद अथवा गन्तव्यको सन्दर्भमा पहिले भनिएको छ। त्यसपछि दोस्रो पाद अर्को साधन, कुन माध्यमबाट, कुन बाटोबाट, कुन तरिकाबाट, कुन उपायबाट हामी त्यहाँ पुग्न सक्छौँ। यसभित्र अष्टाङ्ग योग भनेर हामी जुन भन्छौँ, अष्टाङ्ग योग यो दोस्रो साधन पादभित्र यो पर्दछ। यसका सूत्रहरूमध्ये अष्टाङ्ग योगका 8 अङ्गहरू यो पादभित्र पर्दछ। तृतीय पाद, तेस्रो खण्ड भनेको विभूति पाद, यो महानता प्राप्त गर्दछ। यी कामहरूबाट द्वितीय खण्डमा अथवा साधन पादमा बताइएका कुराहरूको कार्यान्वयनबाट तृतीय पाद अथवा विभूति पादमा पुगिन्छ। र चतुर्थ कैवल्य पाद, जहाँ खास गरी सिद्धि प्राप्तिका कुराहरू छन्। जम्मा जम्मी चार पादमा, पहिलो पादमा जम्मा 51 सूत्रहरू छन्। समाधि प्राप्त कसरी हुन्छ, के हो समाधि? दोस्रोमा व्यापक रूपमा उपायहरूको बारेमा, माध्यमहरूको बारेमा बताइएको छ। त्यसमा 55 सूत्रहरू रहेका छन्। तेस्रो विभूति पादमा 56 सूत्रहरू रहेका छन् र चौथो कैवल्य पाद, त्यसमा 34 सूत्रहरू रहेका छन्। यसरी 194 सूत्रहरूबाट पतञ्जलि योग सूत्रीकृत गरिएको छ चार भागमा। चार भागमा एउटामा 51, अर्कोमा 55, अर्कोमा 56, अर्कोमा 34 सूत्र गरेर 194 सूत्रहरू छन्। यहाँ मैले के कुरा अलिकति उजागर गर्न चाहेको हो भने अहिले अलिकति बढी प्रचलनमा आसन र प्राणायामका कुरा छ। आसन र प्राणायाम जरुरी छ, तर आसन र प्राणायाम निष्प्रयोजनी हुन्छ यदि यम र नियम गरिएन भने। 8वटा अष्टाङ्ग 8वटा अङ्ग छन्, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। यहाँनिर समाधि यो दोस्रो भित्रै माध्यमहरू भित्रै भनिएको छ, तर प्रथम पादमा राखिएको छ समाधि पादलाई, तर यहाँ माध्यममा पनि राखिएको छ। यो अष्टाङ्ग मध्ये पहिलो हो यम, दोस्रो हो नियम। यम के के गर्न हुँदैन, के केबाट बच्नुपर्छ? हिंसा नगर, अहिंसा पहिलो। तर हामीले ध्यान के राख्नुपर्छ भने योगका 194 सूत्रहरूमध्ये पहिलो सूत्र योगको सूत्र सुरु हुँदा, प्रारम्भ हुँदा अथ योगानुशासनबाट सुरु हुन्छ। अब योगको अनुशासन पहिलो सूत्र त्यही हो, योगानुशासनम अथवा अथ योगानुशासनम। पहिलो चाहिँ सूत्र नै 194 मध्येको पहिलो सूत्र त्यो। दोस्रो चित्त, योग चित्त निरोध। यो यसरी योगका सूत्रहरू अगाडि बढ्छ। यदि हामीले गर्न हुने, गर्न नहुने, गर्नै पर्ने, के गर्न पर्छ के गर्न पर्दैन जस्ता कुराहरू अष्टाङ्ग योगका 8वटा अङ्गमध्ये यम पहिलो, त्यसको पहिलो नै अहिंसा। हिंसा गर्न हुँदैन, अहिंसा हुन पर्दछ। असत्य होइन, सत्यको मार्गबाट चल्नु पर्दछ। असत्य परित्याग गर, सत्य धारण गर। अस्तेय, चोरी नगर अथवा आफ्नो जायज अधिकारभन्दा बाहिरको कुरामा लोभ नगर। सम्पत्ति होस् वा अरू कुनै चिज, आफ्नो अधिकारभन्दा बाहिरको कुरामा लोभ नगर जस्ता कुराहरू, अथवा नियन्त्रित हो उहाँहरू। ब्रह्मचर्य भनेको नियन्त्रण, आफूलाई नियन्त्रित राख कि जथाभावी नहोस्। हामी सामाजिक प्राणी हौँ, समाजमा सुप्रबन्ध हुन्छ, त यो सुप्रबन्धलाई हामीले तोड्नु हुँदैन, सामाजिक प्रबन्धहरू तोड्न हुँदैन। यस्ता कुराहरूलाई पालना गरेनौँ भने